एकदम खुसी पनि छु। भौतिक रूपमा यो इँटा थपेर उभिनुपर्ने मान्छे आत्मीय रूपमा म अर्को अर्को भएको जस्तो महसुस भइरहेको छ। किनकि हामी यो गाउँपालिकाको टिमले निर्वाचित भए पश्चात गङ्गा जमुनाको हरेक तह र तब्काका निर्माण लगायतका हरेक चिजमा जुन किसिमको गहन छलफलबाट निर्गल निकाल्दै राष्ट्र सेवा कर्मचारी, प्राविधिक मित्रहरू लगायत कार्यान्वयन पक्षमा लाग्नुभएका राष्ट्र सेवा कर्मचारी मित्रहरूले यो अवस्थासम्म ल्याउनुमा हामी सबै यो गाउँपालिकाको टिमको हरेक तह र तब्काबाट सहयोग भएको कारणले अहिले यो अवस्थामा आइपुगेको छ। मैले भन्न खोजेको के हो भने म किन अलि भौतिक रूपमा होचो भए पनि यो राजनीतिक रूपमा यो पुनर्निर्माणको रूपमा गङ्गा जमुनाको ओकालतको पक्षमा चाहिँ किन अल्गो भनेर भन्न खोज्यो भने हाम्रो यो टिमको कार्यकाल करिब करिब 90% सफल भइसकेको छ। विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक निवेदन गर्छु। अहिले प्रमुख अतिथिज्यूले एउटा दुईवटा कुरा छुट्याउनु भयो। तपाईँले सुकुभन्ज्याङदेखि पछाडिपट्टिको मानबाङ खोलाको पुल छुटाउनु भयो, अनि यो तामाङ बस्तीभन्दा यो बाँसकर के अरे यो बाँसखर्कको मुन्दिर यतापट्टिको वार्ड नम्बर 5 को बिचमा बेली ब्रिज स्थापनाको कुरा जोड्ने बाहेक अब आगामी वर्षको सरकारहरूलाई, आगामी वर्षका गाउँपालिकाका टिमलाई पुलको त आवश्यकतै छैन नि प्रमुख अतिथिज्यू, त्यसले तपाईँले हेक्का भन्नुपर्छ। हाम्रै पालामा सिद्धिसक्यो। म त्यस भएर म अल्गो भएको महसुस गरेको छु। शैक्षिक क्षेत्रको अभियन्ताको रूपमा तपाईँ परिचित, मैले सम्मान र धन्यवाद दिनैपर्छ। जब गाउँपालिकामा शिक्षा अधिकृत मानबहादुर बोरा र स्वास्थ्यका दिवक अधिकारीको जुन किसिमको पहलबाट शिक्षा र स्वास्थ्यमा गाउँपालिकाले गरेको लगानी अनुसारको प्रगति धेरै रूपमा फल प्राप्त भइसकेको छ। म विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक निवेदन छ, शिक्षा र स्वास्थ्यमा एकै दिनमा जादुको चरी जसरी देखिने चिज होइन। त्यस कारणले हामी यो पार्षद हाम्रो टिम गौरवका साथ यी चिजहरूलाई सम्बोधन गर्नैपर्छ। तपाईँले अहिले पुलको बारेमा, यसपालिको गाउँपालिकाको रकमको बारेमा प्रदेश र सङ्घले पठाएको रकमको बारेमा तपाईँले सुन्नु भएको छ। अन्य गाउँपालिकाका अध्यक्षज्यूहरूले, अन्य राजनीतिक पार्टीका साथीहरूले धन्यवाद है भक्तजी, तपाईँले त लुट के अरे अचम्मसम्म एकीकृत रूपमा पुलहरू हरेक चिज लान सफल भएछ, बधाई भनेको छ। तर यहाँ एक थरी मान्छे 24 घन्टा नेगेटिभ कुरा गर्नेहरूले चाहिँ तपाईँहरूको टिमले केही पनि गरेन भनेर जुन किसिमले आरोप लाग्छ, त्यस्तो कुराहरूमा हामी महत्त्व दिनु हुँदैन। एउटा ठुलो राजनीतिक पार्टीका एउटा महान नेताले हाम्रो कुल बजेट 25 करोड रुपियाँ विनियोजन हुँदैछ विकास निर्माणको कुराहरूमा, हाम्रो बजेटमा प्रस्तुत भइसकेको छ। अनि एउटा महान नेताले हामीलाई 38 करोड बजेट आएको मिलिजुली झम पारन भनेर जुन किसिमले टिप्पणी गर्यो, उहाँलाई पनि मुरी मुरी धन्यवाद। तपाईँको कि दिमाग चेक गर्नु पर्यो, कि भने आँखा चेक गर्नु पर्यो, कि पढ्न नभए भए आँखा चेक गर्नु पर्यो, होइन दिमागै बिग्रियो भए तपाईँ कमसेकम एकचोटि धुलेखेल गएर चेक गरेर आउनुभयो भने त्यो सहयोग चाहिँ गाउँपालिकाबाट बेहोर्ने कुरा समेत यहाँ कुनै उहाँको सूचना दिने मान्छे साथीहरू छ भने उहाँलाई तुरुन्तै सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु। दोस्रो पाटो शैक्षिक क्षेत्रमा नवराज सर यहीँ हुनुहुन्छ। 13वटा 11वटा गाउँपालिका र 2टा नगरपालिका मध्ये धादिङको गङ्गा जमुनाले मात्रै 9 देखि 12 सम्मको स्मार्ट बोर्ड लगायतका आधुनिक प्रविधि मैत्रीको निर्माणको लागि 3 करोड बजेट प्राप्त भएको, 1 करोड 65 लाख रुपियाँको कार्यान्वयन त अहिलेको चरणमा भइरहेछ, शिक्षा अधिकृतले जानकारी गराउँछ। दोस्रो कुरा, एक थरी मान्छेले के भन्यो भने जेनजीको आन्दोलन भइरहेको थियो, जुलुस आयो, तपाईँको अस्पतालमा केही पनि छैन, के अरे फुलखर्कको अस्पतालमा केही नै छैन भनेर भन्नुभयो। स्वाभाविक रूपमा आन्तरिक रूपमा हामी केही नै थिएन भन्नेमा थियो। जब स्वास्थ्य मन्त्रीज्यू यहाँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यू आइसक्नु भएपछि एक्सरे मेसिन लगायतका यो प्रविधिहरू मात्रै कमसे कम 90 लाख बराबरको यो फुलखर्क अस्पतालमा प्रवेश भइसकेको छ। त्यो प्राप्त भइसके त्यो कुरा चाहिँ भएन। तपाईँहरूको सामान त आइपुगेछ, बाटो पनि अलिकति गेगार मात्रै रहेछ, अलिकति टाढा भएछ भनेर भन्नुभएछ। म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु, त्यो टिकट टिप्पणी साथीहरूलाई अब यो गाउँपालिकाको यो टिम बाहेक तपाईँहरू आउनुभयो भने मण्डली माविको माथिको त्यो चाइनाले त्यो माथि आकाशमा के अरे हवाईजहाज बनाए जसरी मण्डली माविको माथितिर बनाएर लिफ्ट सिस्टमको अस्पताल बनाउन तपाईँहरूलाई टेवा मिलोस्, त्यो पनि सूचना उहाँहरूलाई दिन चाहन्छु। दोस्रो पाटो गाउँपालिकाको आय स्रोतको कुरामा तपाईँ हामी सबैलाई थाहा छ, तिरो र अन्य बाहेक हामीसँग छैन। हिमाली गाउँपालिका मध्ये पनि गङ्गाजमुना धेरै कुरामा आर्थिक व्ययमा कमी भए तापनि हामी दिनदिनै सबै प्रदेश र गाउँ के अरे सङ्घमा धाएको कारणले यसपालिको बजेट धादिङ जिल्लाको प्रतिशतमा हेर्नु मैले झुटो गर्न मिल्दैन, धादिङ जिल्लाको अन्य गाउँपालिकाको हिसाबमा गङ्गाजमुना अब्बल दर्जामा छ, यति उति नभनौँ अब्बल दर्जामा छ। त्यसै त आएन होला नि। अघि नै पूर्व वक्ता वडा अध्यक्षज्यूहरूले भन्नुभयो, पावर सबै कुरा चल्ने, देशको सिस्टमै त्यसरी चलाएको छ, सबै कुरा भएको छ। अब दोस्रो कुरा, हाम्रो कार्यकाललाई हामीले सक्ने कुरामा हामीले यति गरेर आयौँ। म विशेष गरेर 1देखि 7 नम्बर वडाको वडा अध्यक्षज्यू र कार्यपालिकाको सदस्यहरूलाई, म त गाउँपालिकाको अध्यक्ष उठ्दैन भनेको छु, तपाईँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको आकाङ्क्षा गर्दै गर्छ, विशेष गरेर काङ्ग्रेस र एमाले र माओवादीलाई सरकार चलाउने यिनले हो, देश चलाउने यिनीले हो, जो जो फुर्ती देखाए पनि यो टिम यस्तो मिलेको, मन मिलेको छ, सबै कुरा मिलेको छ। कुमार अधिकारी, रबिन अधिकारी, रमेश ढकाल, राजकुमार लगायतका टिम एक दिन के अरे सौरातिर जानुहोस्, एक दिन कहीँ रिसोर्टतिर गएर ए साथी हो अब चाहिँ गाउँपालिकाको अध्यक्ष यो जिताउँ, यति हामी समन्वय गरौँ, वडा अध्यक्ष यति यति गरौँ, पालिका यसरी गरौँ, 5 वर्षमा गङ्गा जमुनालाई शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुरामा यो लक्ष्यमा पुर्याउनको लागि यो पहिलोको टिमले गरिरहेको बाटोलाई सफल बनाउनको लागि नै हामी मिल्नुपर्ने छ भनेर तपाईँहरू जानुहोस् न। उपाध्यक्षज्यूलाई त भनिसक्नु भएको छ, तपाईँ के छोडिदिनु पर्यो, होइन भने अध्यक्ष हो अलि ठ्यास ठ्यास गर्न चाहिँ छोड्नुहोस् है। उपाध्यक्ष भनेको अस्ति 7 मिनट जति हाँसिरहेको थियो। त्यस कारणले म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु, यो समृद्धि गङ्गाजमुना निर्माणको लागि बेलायतको मान्छे, अमेरिकाको मान्छे आएर यहाँ केही गरिदिनेवालामा छैन। हामी जस्तै सबै साथीभाइ मिलेर गर्ने हो। मैले पुनः फेरि आग्रह गरेँ, मैले बारम्बार भन्ने गरेको छु, धेरै साथीहरूले पार्टीभित्र बाहिर साथीहरूले तपाईँ त निरीह भएछ भन्ने कुरा, निरीह भएर नभएको कुरा त अहिले परिणामले देखाउँदै आयो नि। प्रमुख अतिथिज्यूले भन्नुभयो नि बजेटको बारेमा, नीलकण्ठ नगरपालिकाको बजेट मार्दाखेरि नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3 को बजेट 35 लाख रुपियाँ दिएको छ महोदयहरू। 1 अरब 20 करोडको बजेट ल्याउँदाखेरि वार्ड नम्बर 3 को बजेट 35 लाख हो। ऊ नवराज सर यहीँ हुनुहुन्छ, सोध्नुहोस्। अनि अहिले त तपाईँहरूको त मोबाइल के के ट्याक ट्याक गरेपछि निस्किहाल्छ, हेर्नुहोस्। तर यो गाउँपालिकाको अध्यक्षले भोलि बसेरी नै जाने हो, भोलि करङ चेप्राङै जाने हो, यो कुरामा किन गर्ने भनेर नवराज सर मैले मुठी फुकाएर ल अध्यक्षज्यूहरू 15 जना तपाईँहरूले जे जे गर्नुहोस् त्यो कुरा म सदर गर्न तयार छ भनेर भन्दाखेरि कसैले केही भन्यो, कसैले केही भन्यो, तर मलाई चाहिँ गौरव छ। हामी सबै काङ्ग्रेस, एमाले, माओवादी नभनिकन विकास निर्माणको कुरामा राष्ट्र सेवा कर्मचारीहरूलाई सहयात्रीको रूपमा औँल्याउँदै अगाडि बढेन भने अझै 15 वर्ष हाम्रो स्थिति डामाडोल छ है साथी हो।
डामाडोल कुन मानेमा छ भन्यो भने एउटा चपेटा माटो खन्दिन हाम्रो नागरिक छैन। तपाईँ त्यो कुरामा विश्वास गर्नुहोस्। एउटा नागरिक 3-4 दिन श्रम गर्न मान्यता छैन। एउटा बुढी आमै, मेरो घरको छिमेकी एउटा रत्न शाक्य भन्ने बुढी मान्छे छ, कसेर लाउँदै गर्छ, कुलोमा भाक्क फार्छ, फोहोर देखेपछि सरकारी ठिक छैन, नेता जति खट्टम, यो कुलैभरि फोहोर छ भन्छ। फोहोर चाहिँ उसले फालेको, फेरि नागरिक यस्तो छ। हो, त्यस कारणले यस्तो किसिमको नागरिक अभावै अभाव छ। अनि हामी चाहिँ के अरे अमेरिकाको कुरा, हाम्रो 5 नम्बरको अध्यक्षज्यूले भन्नुहुन्छ 200 वर्ष 400 वर्ष के अरे ठुल्ठुलो बिल्डिङ र ठुलो ठुलो विश्वविद्यालय खोलेको अमेरिकाको कुरा गर्छ, अनि चरित्र चाहिँ यस्तो खालको छ। त्यस कारणले म विनीतपूर्वक आएर चाहिँ को आउने र नआउने भन्दा पनि यो टिमलाई चाहिँ मेरो पनि दायित्व भएको कारणले उपाध्यक्षज्यू लगायतका टिमलाई तपाईँहरूमध्ये अध्यक्षको उपाध्यक्षको पार्टी पनि मिलाउनु पर्यो। अब पार्टीले फेरि टिकट दिएन भने पाउँदैन। यो काङ्ग्रेस र एमाले र माओवादी मिलिदियो भने घोषणा गरिदिनु पुग्थ्यो कि। यो टोली भक्तलामाले जन मिलाउन सक्छै सक्दैन, फेरि मलाई चाहिँ त्यो पनि चिन्ता छ होइन। त्यस कारणले म विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक दिन्छु, सहमति सहकार्य बिना समाज परिवर्तन हुँदैन। रूपरेखा अर्को छ, मच्छी काँरैले नजर लाउँदैमा छेक्यो नाराले भने जस्तो गीत जस्तै हाम्रो लक्ष्य अर्को छ, हाम्रो व्यवहार बानी व्यवहार चुत्थो छ। यो समाजको बिचमा हामी चिरेर जान कुरामा धेरै सजिलो छैन। स्वास्थ्यको क्षेत्रमा अस्ति बुढाथुममा केही इक्विपमेन्ट आइसकेको छ, बसिरे अस्पतालमा इक्विपमेन्ट केही मात्रै बाँकी छ, संरक्षणको कुराहरू गरिरहेछ। कमसेकम फुलखर्क अब धादिङ बेसीको अस्पतालको हाराहारीमा पुगेको छ, तर हामीसँग के अरे दक्ष शक्ति छैन। दक्ष शक्ति भनेको एउटा डक्टर ल्याउँदाखेरि कमसेकम न्यूनतम जेला उसको पारिश्रमिक 1 लाख रुपियाँ दिनुपर्छ, हाम्रो तिरो उठ्छ 30 लाख। हेर्नुहोस्, अभावै अभावको बिचमा स्वास्थ्य क्षेत्रमा धेरै कुराहरू निर्माण भइसकेको छ त। अब 1 नम्बर बाहेक हाम्रो बिल्डिङ बनाउनु पर्ने स्वास्थ्य क्षेत्रमा बाँकी छैन, यसपालिबाटै सुरु हुन्छ। म नवराज सरलाई विनीतपूर्वक आग्रह गर्छु, वडा कार्यालय सबै सम्पन्न भयो, तपाईँले जुन किसिमले सहयोग गर्नुभयो, मैले पोहोर बरारकोमा पनि विशेष धन्यवाद दिन चाहन्थेँ। अब तपाईँसँग म साथीको हिसाबले मैले त तपाईँलाई त जे भन्न नि पाएँ नि, तपाईँ र म कुस्ती खेलेँ यही ठाउँमा पुल्टो खेलेर, यो वडा सदस्य जित्ने बेलामा कुमार दाई लगायत तपाईँ नजाँदा पनि हामीले भोट मागेर तपाईँलाई वडा सदस्य जिताएको। वडा सदस्य नजिते भए तपाईँ समन्वय समितिको प्रमुख हुने थिएन। प्रमुख भएपछि तपाईँले रकम पठाउनु भयो, विशेष धन्यवाद। अब बसेरीमा अस्ति न रमेश ढकालले उचाले हो न कर्मचारी, अरू अफिस अरू वडाको कार्यालयको सबै कर्मचारी यस्तो बिल्डिङमा बसेको छ। अध्यक्षज्यू हाम्रो चाहिँ अवस्था यो छ भन्दाखेरि मैले यसो नजर हेर्दा अरू वडा कार्यालयभन्दा बिजोग पनि रहेछ है बसेरीको। अब तपाईँलाई यो फाइल पेस गराएको छ, 35-40 लाखको कुरा हो। वार्ड नम्बर 5 को वडा अध्यक्ष र वडा कार्यालय त झन् तपाईँकै वडा सदस्य जितेको ठाउँमा त्यहाँ अलिकति भौगोलिक पूर्वाधारहरूको बाँकी छ। वार्ड नम्बर 7 को चाहिँ 1-1.5 करोडको अभाव छ। अन्तिम वर्ष हिरोको त रोल अन्तिममा हो नि, झप्काइदिनु न, के हो, हामी रिसाउँदैन होइन। त्यसको लागि समेत तपाईँसँग अनुरोध गर्दै हामी चिन्ता मान्नुपर्ने अवस्था छैन। मैले भने नि चिन्ता गर्नुपर्ने अवस्थै छैन। अस्पताल पुरा भयो, स्कुलको बिल्डिङ पुरा भयो, पर्यटन क्षेत्रको पूर्वाधारको कुरा अहिले केही पनि भएको छैन भनेर भन्नुभयो पार्षदै साथीहरूले। कमसेकम गोरगाङ चौबाट पासाङ चौ, तिनसोरेबाट पासाङ चौ, री गोम्बाबाट पासाङ चौतिर पथमार्गमा हिँड्नुहोस् न यार साथी हो, जाँदै नजानी अनि केही पनि गराएको छैन भनेर तपाईँ काठमाडौँ गएर फिलिली आएर यहाँ आएर भाषण गरेर हुन्छ भने भूगोल अध्ययन गर्नुहोस् कि। अहिले कहाँ गोरगाङबाट पासाङचो, री गोम्बोगाङबाट पासाङचोको बाटो हेर्नु न, काठमाडौँको के अरे तिनकुने लाउलामाया चान्चुने भने जस्तो चान्चुने छैन नि, रेलिङ सहितको छ त, हेर्न जानु न। वार्ड नम्बर 5 को अध्यक्षज्यूले लाई विशेष धन्यवाद। त्यहाँ पासाङचोकको माथिको के अरे छुर्तेन बनाउने कुरामा उहाँले समेत आर्थिक रूपमा सहयोग गर्नुभएको छ। 5 को अध्यक्षज्यूलाई धन्यवाद। अब 6 जना अध्यक्षले पनि अलिअलि दान गर्नु न, तपाईँ हाम्रै ठाउँ हो, दानीलाई हानि हुँदैन कि। अब राष्ट्र सेवक कर्मचारीहरूलाई पनि अनुरोध, तपाईँहरूले यो अवस्थासम्म मैले त कहिले नै सराप नै गरेको छैन है कर्मचारीलाई चाहिँ। हामी नीतिगत निर्णय गर्ने मान्छे हौँ, कार्यान्वयन पक्षमा तपाईँहरूले लाने हो। अब जाहिरै खानको लागि मात्रै त होइन है साथी हो, आफू त्यो पदमा कार्यरत छँदाखेरि दायित्व पुरा गर्यो कि गरेन भन्ने कुरामा पनि तपाईँहरू पनि चिन्ता गर्नुहोस्। तपाईँ यहाँ बिगारेर गयो भने कहाँ गर्नु, उहाँबाट सोध्छ नि त, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सोध्छन् कस्तो हो कर्मचारी भनेको ढुटो हो भन्यो भने त तपाईँहरूलाई उहाँ पनि नजर त नराम्रो हेर्दैन नि। पूर्व एउटा कर्मचारी, वरिष्ठ कर्मचारी हामीलाई 2-3 करोडमा डुबाएर गयो, चितवनतिर गएको थियो 15 दिन पनि राखेन, अन्धतिर गयो 17 दिन पनि राखेन। बानी व्यवहार त सुध्रिनु पऱ्यो नि। तपाईँ राम्रो हुनलाई त आफ्नो बानी व्यवहार पनि राम्रो हुनुपर्छ। मैले भन्न खोजेको के हो भने भविष्य भएको राष्ट्र सेवक कर्मचारीहरूले दायित्व पुरा गर्नुहोस् न। यहाँ त के हो भने निन्दा त गर्छ के, कस्तो कुरा नभयो भने 38 करोडको जम्मा 25 करोड बजेट छ, 38 करोड खाइदियो भनेर भने। अनि उहाँलाई चाहिँ मैले अस्ति बेलुका उपाध्यक्षज्यू हाँसिरहनु भएको छ, कति कति पर्यो भन्यो, 13 करोड भागमा परेर छ दाइ लौ न, ब्याङ्क चाहिँ पत्ता लागेन कि। अब यो बालिन सरकारले मलाई समाइहाल्छ, पैसा चाहिँ मैले धादिङ बेसीको मेरो टोयलेटको कुनामा बोरा गरेर राखेको छ, कुन ब्याङ्कमा राख्दाखेरि सुरक्षित हुन्छ भनेको फोनै ढक्क काटिदियो। अहिले उहाँले फोन गरेछ हो। त्यस कारणले कसले निन्दा गर्छसँग सरकार नरहनुहोस्। हामीले चुक्यौँ भने झुक्नुपर्छ, चुकेन भने झुक्नु पर्दैन के साथी हो। जिसस क्राइस्टलाई निन्दा गर्यो, रामलाई निन्दा गर्यो, भगवान् बुद्धलाई त श्रीमती पाल्न नसक्या भन्यो भने अब भक्त लामालाई, रामेश्वरलाई, यो टिमलाई चोर फटा भन्नु ठुलो कुरो होइन। समाजै त्यस्तो छ। समाज कस्तो छ भन्यो भने त्यो मोबाइलमा ट्याग गरेर गरेको कुरा देख्दैन, यो हरेक कुरा प्रगति भएको कुरा देख्दैन। 3 खण्डेको ढुङ्गा अलिकति कोल्टो दिएको भने त्यो यो रबिन अधिकारीको जस्तो मोबाइलमा ठेकेर गङ्गा जमुनाको बाटोको हालत भनेर शाखाको निच देखाउने अनि निन्दा मात्रै गर्ने। निन्दाले समाज परिवर्तन हुँदैन। सबै समृद्धिका पाटोहरूलाई हामी सबैले छिजलेर लाउँ। अस्ति यो कुरा नै भन्नुपर्छ फेरि, उपाध्यक्षज्यू कहाँ फोन आएछ दुईवटा मन्त्रीले, मैले रिसाइदिएको, हिमाली गाउँपालिका भन्ने पैसा छुट्याउने भनेर रिसाइदिएपछि उपाध्यक्षज्यूलाई बारम्बार फोन गरेछ त्यो मन्त्री महोदयले, तपाईँ किन लागेको यार लोगो, लोगो त मरिचमाले पनि लाएको थियो, कस्तो कसैले पनि लाएको थियो, तपाईँको लोगो के औचित्य? बजेट दिँदैन भने भाषण ठुलो गरिराख्ने, पैसा चाहिँ 2 रुपियाँ नपठाउने लोगो किन न? गङ्गाजमा त नआउनु भनेको त लोगो लाउनु त ढुङ्गा हान्ने भनेको छ भनेर अस्ति बेसरी रिसाइदिएको। अहिले बुढाथुम र यो वार्ड नम्बर 3 र बसेरीको सामुदायिक भवनको लागि केही कुराहरूको लागि कागजी प्रक्रिया पुऱ्याएर भोलि नै पठाइदेऊ भने म प्रमुख प्रशासकीय अधिकृतज्यू र 3 र 7 को अध्यक्षज्यूलाई विनयपूर्वक आग्रह गर्छु, त्यो प्रक्रिया गरेर भोलि नै पठाइदिनु होला भन्ने कुरा अनुरोध गर्दै मैले एकदम खुसी लागेको छ। यो अवस्थासम्म ल्याउनको लागि यो जुन टिमले, हाम्रो टिमले गरेको कामको लागि तपाईँ सबै उपाध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि मित्रहरू, आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै राष्ट्र सेवक कर्मचारी मित्रहरू, नागरिक समाज, यो अवस्थासम्म ल्याउनको लागि सहयोग गर्नुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी पत्रकार, यहाँका स्थानीय सबै गङ्गाजमुना गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मुरीमुरी धन्यवाद दिँदै यो अन्तिम हाम्रो कार्यकालको अन्तिम बजेटको सङ्घारमा तपाईँ सबै साथीभाइ पालिदिनु भए, यो सौहार्दपूर्ण वातावरणमा पालिदिनु भएको मुरीमुरी धन्यवाद। वडा कार्यपालिकाको सदस्यहरू पनि र पार्षद साथीहरू घनीभूत रूपमा छलफल अझै 2 दिन बाँकी छ। 25 गतेसम्म चेक काट्ने अवधि छ। ठेक्कापट्टको कुराहरू कोही बढी होला कोही घटी होला, त्यो तानतुनको पनि बाँकी छ। प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत के अरे प्राविधिक र एकाउन्टेन्ट साहबलाई यो 20-25 सम्म हामी डिस्टर्ब नगरौँ, छोडिदिउँ उहाँहरूलाई यो के अरे प्रक्रियागत कुरामा। वडा अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले यो ठेक्काको कुरामा बिल भरपाईको कुरा र स्थानीय कामदारको पैसा दियो कि दिएन भनेर के अरे निर्गल नगरिकन पैसा नदिन्छ है। यहाँ एउटा कुरा चाहिँ के भयो भने पैसा ल्याप्लु खाएर भाग्ने अनि गाउँपालिकामा आएर अनि यस्तै यस्तै यो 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 टिकटक लेख्ने टोलीले उठाउने, गाउँपालिकामा डिस्टर्ब गर्न आउने, योबाट जोगिनको लागि पनि वडा अध्यक्षज्यूहरू र वडा सचिवज्यूहरूलाई यो अन्तिम भुक्तानी दिँदाको बारेमा बिचरा त्यो कुल्लीको पैसा पाए कि पाएन भन्ने कुरामा व्यावहारिक रूपमा छलफल गरेपछि मात्रै तपाईँहरूको कलम चोप्नुहोला। र दोस्रो कुरा के अरे प्रमुख प्रशासकीय अधिकृतज्यू र एकाउन्टेन्ट साहब, यो प्राविधिक साथीहरूलाई तपाईँको ब्रह्माले जे देखाएको छ त्यो कुरामा निगर्नुहोस्। भन्न त भन्छ हेर्नुहोस्, अब गाउँपालिकाको अध्यक्ष अलिकति हप्कायो यसले खाना नपाएको भन्छ, चुप लाग्यो भ्याइदिएछ भक्त लामाले भन्छ। अब एक दिन म कल्पी कणेलको घरमा खाना खाँदै थिएँ, तपाईँ त के हो धादिङमै बसेर ठेक्कापट्ट सबै मिलाउँछ अरे नि भने त हो त, त्यति अध्यक्ष भएको त्यति गर्न नपाए त के गर्ने भनेर नि औँठी जवाब पनि तिरेँ क्या। अब यस्ता यस्ता किसिमका मान्छेहरूको बिचमा हामी कसरी जोगिएर कानुनी प्रक्रियामा समेत जोगिएर अगाडि बढ्ने कुरामा हामी पनि लाग्नुपर्छ। केले कागले कान लोयो भनेर हामी डराउनु पर्दैन, कान छाम्ने, कानुनबाट नचुक्ने, नचुकेपछि यो दुनियाँमा कोहीसँग झुक्नु पर्दैन। यो टिम अहिलेसम्म दाग लागेको छैन, 8 महिनामा त के चाहिँ गर्छ। अब मैले अस्ति नै भनेको थिएँ नि हाँसो हिउँदे अधिवेशनबाट त यो कर्मचारीले पनि आगो देखे पनि मुन्टो फर्काउन थाल्छ। हाम्रो प्रवृत्ति यसको पद सिद्धिन लाग्यो, अब यो आउँदैन के मतलब भन्छन्। अनि राजनीतिक पार्टीको मान्छेले चाहिँ योजना नदिएले चाहिँ के भन्छ थाहा छ, त अध्यक्ष हुँदाखेरि निकै फुराफुरी थियो नि, ठिक्क भएछ, अब त सिद्धिन लाग्यो नि, अब त के भन्ने भन्न थाल्छ। तर त्यसको बावजुद पनि हामी राजनीतिक गर्ने मान्छेले नराम्रो काम नगरौँ, सबैसँग समन्वय समझदारी गरेर काम गर्ने कुरामा हामी सबै दत्तचित्त भएर लागौँ। 8 महिना कमसेकम म वडा अध्यक्षज्यूहरूलाई मङ्सिर माघको 15 भित्र हामीले ल्याएको नीति तथा कार्यक्रमको कार्यान्वयन गरेर जाने कुरामा दृढ सङ्कल्प भएर लाग्नुहोस्। उपाध्यक्षज्यू लगायतका तपाईँहरूको टिम कोही त भित्री भित्री मुख नभने मात्रै हो। रबिनलाई मैले एक दिन स्याटर हानेको, वडा अध्यक्ष उठ्ने कि नउठ्ने रबिन भने त वडा अध्यक्ष चाहिँ उठ्दैन, अरू पायो भने कहाँ छोड्छ र दाइ भनेर ठुल्ठुलो भने। अब यो आफ्नो आकाङ्क्षा होला, राम्रोसँग ब्रिफिङ गर्नुहोस्, 1 देखि 7 सम्मकै साथीहरूसँग राम्रोसँग समन्वय गर्नुहोस्, समझदारी गर्नुहोस्। भोट फेरि यहाँ सुन्नुहोस्, प्रदेशको होइन है साथी हो, सङ्घको होइन, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यो वडा अध्यक्ष उठ्न भने त टिकट ल्याउनु त संवैधानिक बाध्यता हो। यहाँ तपाईँको हलचल बोलाइ चलाइ मलामी जन्ती कति गएको छ त्यो पनि हेर्छ है साथी। अबदेखि चाहिँ नगए भए पनि सुरु गर्नुहोस् होइन। अनि एक दोस्रो कुरो, कोही साथीहरू त नमस्ते गर्नै जान्दैन। नमस्ते गर्नलाई राम्रो बोली बोल्नलाई तपाईँ पैसा पर्दैन, नमस्ते गर्नलाई तपाईँको हात बाङ्गो भयो भने औषधि भक्तल आमाले गरिदिन्छ। नमस्ते गर्न नि सिक्नुहोस् भन्दै आदरणीय प्रमुख अतिथिज्यू लगायत प्रमुख अतिथिज्यू आइदिनु भयो। अब मिठो नमिठो त सँगै झ्यापझ्याप पारे हो होइन, अब आइदिनु भयो, विशेष धन्यवाद। अझै पनि तपाईँको के अरे अझै समन्वय भन्दा माथिल्लो तहमा के अरे छलाङ मार्ने, तपाईँहरूको भाषामा कम्युनिस्टहरूको भाषामा छलाङ मार्ने भन्छ नि, छलाङ मार्ने कुरामा के अरे सबै कुराले साथ दियोस्। मैले त अनुरोध गरेँ, यही मेरै 15 जना, यही 37 जनाको टिममध्येबाट अध्यक्ष उपाध्यक्ष, काङ्ग्रेसले अध्यक्ष लियो भने एमाले उनीहरूले भोटको आधारमा गर्नुहोस् न, या ट्याक्क मिलायो भने त हुन्थ्यो के। त्योको लागि समेत तपाईँहरू अलिअलि आकाङ्क्षा राखेको साथीहरूले समन्वय गर्नुहुन समेत अनुरोध गर्दै सम्पूर्ण मित्रहरूलाई, पत्रकारदेखि हरेक साथीहरूलाई यो अवस्थासम्म गङ्गा जमुनाको हरेक कुरा क्रियाकलापलाई यो अवस्थासम्म ल्याउनु हुने मेरो राजनीतिक पार्टीको मेरो कार्यपालिका टिम, पार्षद टिम, र आदरणीय प्रमुख प्रशासकीय अधिकृत जिल्लाका राष्ट्र के अरे सेवा कर्मचारीहरूलाई विचलन नहुन, विचलित हुनु पर्दैन। भक्तलामा छु है, गङ्गाजनाकै डाँडो जस्तो छिर्के हान्न आयो भने थेक्न तपाईँको गाउँपालिकाको अध्यक्ष तयार छ, तर चुक्न चाहिँ नछोड्छु है। भोलि भन्यो भने त म निहुरिनु पऱ्यो नि। त्यस कारणले त्यसको लागि समेत तपाईँ राष्ट्र सेवा कर्मचारीहरूलाई समेत मुरी मुरी धन्यवाद दिँदै धादिङदेखि नै जरक जुरुक रूपमा एकदम जागरका साथ आउनुभएका आदरणीय पत्रकार मित्रहरूलाई आइदिनु भयो, धन्यवाद। पत्रकार साथीहरूलाई फेरि यो अलिअलि नराम्रो बोलेको छ काटकुट गर्नु है, तपाईँहरूको त फेरि राम्रो चाहिँ राख्दै नराम्रो नराम्रो मात्रै ब्ल्याङ ब्ल्याङ बोल्ने चलन छ, त्यसको लागि समेत धन्यवाद दिँदै अस्ति वीरमान कुमार दाई अस्ति हँसायो, सिडिओ कार्यालयको गेटमा पत्रकारहरू गएर तिमी एमाले र काङ्ग्रेस माओवादीलाई जस्तै सराप्न सजिलो रहेछ, बल्ल बालिनले रोडा निकाल्यो, म पनि बस्छु भनेको सबै गलला हाँसिरहेको थियो। त्यस कारणले तपाईँहरूले पनि नेगेटिभ होइन पोजिटिभ कुरालाई चाहिँ बढी सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै यो आजको यो उद्घाटन यो नीति तथा कार्यक्रम सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। र खाजापानी छ भनेको छ, ग्रहण गरेर आफ्नो गन्तव्य लाग्नु होला। आज त के ब्याङ्कमा होइन खल्तीमा छ, कटेको मिल्छ नि आज त। धन्यवाद।